तपाईँले अरू के देख्नुभयो त्यस्तो मिस्टेक चाहिँ? स्मार्ट छ त्यो मान्छे हेर्दाखेरि होइन, डेली ट्र्याकिङ पनि गर्छ होला, तर मिस आउट त केही गरिरहेको छ नि उसले होइन, त्यो चाहिँ के देख्नुभएको छ तपाईँले तपाईँको क्लाइन्टमा?
मैले त्यसरी कुन बेसिसमा भनौँ भन्ने कुरा, इन्डिभिजुअल बेसिसमा भनौँ भने उनीहरूले गर्ने मिस्टेक भनेको त्यस्तो गर्दा गर्दै अब टिएसएफए, एफएसएसए, आरएसपी चाहिँ प्रपर कन्ट्रिब्युसन गरेकै राम्रो हुन्छ। किन भन्दाखेरि त्यो अपर्च्युनिटी नै हो, त्यो एउटा बेनिफिट साइड नै हो होइन। त्यो ड्रब्याक जे पनि हुन्छ, आरएसपीमा राखेँ आज नराखेँ भोलि तिर्नुपर्छ भनेर भन्छ। मैले के सजेस्ट गर्छु भन्दाखेरि हाम्रो लागि हामी इमिग्रेन्ट जस्ट जो नयाँ नयाँ मान्छे आउनुपर्छ उहाँको लागि एडभान्टेज हुन्छ। कुनै वर्ष हजुर नेपाल जानुहुन्छ, 2-3 महिना बसेर आउनुहुन्छ भने जुन वर्ष जानुहुन्न त्यो वर्ष टन्न राख्नु, जुन वर्ष नेपाल जानुहुन्छ त्यो वर्ष निकाल्नु,
हो
निकाल्नु त निकाल्नु भने इन्कममा जोडिन्छ, ठिकै छ, त्यति बेला इन्कम पनि कम हुन्छ। त्यो त आफूले ट्याक्स प्लानिङ गर्ने हो नि त, त्यो त ओ स्मार्ट छु भनेर मात्र भएन कि, टेक्निकल्ली र अनि जुन इन्भाइरोमेन्ट छ नि त्यो इन्भाइरोमेन्टलाई आफूसँग कसरी स्मार्ट वेमा युज गर्न सकिन्छ भन्ने कुरामा भर पर्ने भयो।
एक्ज्याक्टली। त्यसैले त ट्याक्स कन्सल्टेन्टहरू चाहिन्छ कि यस्तो कुराहरूमा चाहिँ आफैले रिसर्च पनि एक हिसाबको गरिन्छ, तर त्यो थियोरिटिकल नलेजहरू भने प्र्याक्टिकली कसरी गरेर आएको त्यो तपाईँहरूले गरेर आउँछ नि त। त्यसैले चाहिँ ट्याक्स कन्सल्टेन्ट चाहिँ फ्रेन्डै हुनुपर्छ जस्तो लाग्छ लास्टमा गएर होइन। अब कतिको एउटा प्रब्लम चाहिँ के हुनसक्छ भने ट्याक्स कन्सल्टेन्टसँग त्यो प्रोक्सिमिटी भन्छौँ नि, जस्तै मैले चाहिँ विवेकलाई राति 8 बजे ल मेरो यस्तो विचार छ, के छ यो गर्दा हुन्छ भन्नु र भर्खर आएकोहरूले चाहिँ त्यो एप्रोच गर्न नसक्नु होइन, त्यो डिफ्रेन्स हुनसक्छ क्या होइन। तर अभियसली तपाईँको जर्नीमा जति छ होइन, जति क्लाइन्ट आउनुहुन्छ, मैले त माछाको तपाईँले धेरै हेल्प गर्नुभएको, तर सबैले त्यस्तो गर्दैन होला नि त। त्यसैले पनि अब इफोर्ट नआएपछि उताबाट त झन् उनीहरू नै बिजी छन् किन चाहिँ होइन गर्ने भन्ने हुन्छ नि त। त्यो it's all about
client relationship राख्नु चाहिँ अलिकति गाह्रो छ, just because of time frame चाहिँ, क्वान्टिटी नै धेरै भयो, टाइम फ्रेम नै मिल्दैन नि त,
quantity धेरै भयो हजुरको लागि क्या, त्यही कारणले।
लिमिटेड टाइमभित्र हुनु पऱ्यो त्यो कुरा नि। अनि
अब यही यो ग्याप छ नि त होइन, मैले यो ग्याप त एकाउन्टिङमा बसेर अब यता बसेर ग्याप खाइयो होइन, यो ग्याप फाइन्ड गर्नै तपाईँले यो पेवार ट्याक्स सोल्युसन बनाउनु भएको कि के चाहिँ तपाईँले सल्भ गर्नलाई यो भनौँ न भेन्चर स्टार्ट गर्नुभएको यो पेवार tax and accounting solution?
First of all मैले फर्स्ट इयर ट्याक्स फाइल गर्दाखेरि मैले चाहिँ कहीँ जानु पऱ्यो, एकदम विन्टरको टाइम, नजिकै थिएन, मैले चिनेको थिएन, कसैकोमा गएर गरौँ भन्ने थिएन, नेपालीले त्यति धेरै चिनेको ल गरिदिन्छु भन्ने थिएन, अनि महँगो पनि थियो नेपालीको, जहाँ मैले सोधेको थिएँ होइन, धेरै महँगो थियो, जुन हामीले दिन्छौँ त्योभन्दा धेरै महँगो थियो। अहिले चाहिँ हामी आएछौँ, हामी जस्तो आएछौँ र लिटल बिट कम्प्रेसन भएको छ, त्यहाँ पनि कम्प्रेसन भयो र जसले उहाँ जानुहुन्छ पहिलाकोमा जानुहुन्छ उहाँलाई पनि अलिकति बेनिफिट भएछ, किन भन्दाखेरि प्राइस बार्गेन भयो सेम भ्यालुमा होइन। त्यो थियो, त्यो हुँदाहुँदै चाहिँ होइन यस्तो गर्ने भने त मलाई नै अलिअलि नलेज छ, मैले पनि यही कुरामा गरेको होइन भनेर फर्स्टमा मैले के सोचेँ भन्दाखेरि मैले कसरी चाहिँ कोही क्लाइन्ट आउँछ भने उसलाई भ्यालु जेनेरेट गरेर दिन सक्छु। फर्स्टमा चाहिँ हाम्रो चाहिँ टोटल्ली अनलाइन हुन्छ है, इन पर्सन आउनु परेन। सेकेन्डमा चाहिँ डाटा सेक्युरिटीको कुरा एकदमै सेक्योर हुन्छ, हामीसँग काम गरेको एकदमै सेक्योर हुन्छ। मैले एकदम पर्सनली हेर्ने भनेको हरेक मान्छेको डाटा सेक्योर छ कि छैन ओभरभ्यू गर्ने भनेको। त्यसमा चाहिँ 1% जति कर्पोरेसन हुनुहुन्छ होला बिजनेसकै, लाइक टोटल क्लाइन्टको, अनि 15 to 20% चाहिँ सेल्फ इम्प्लोइड हुनुहुन्छ होला, अनि अरू चाहिँ रेगुलर हुनुहुन्छ होला।
Okay, ठिक छ। ओके, सो फ्युचरमा चाहिँ मोर अफ कर्भ जानुहुन्छ, सेल्फ जानुहुन्छ then retailers.
मैले चाहिँ मेरो चाहिँ एप्रोच के छ भने मैले सकेसम्म नलेज मेरो क्लाइन्टलाई दिन सक्छु, किन भन्दाखेरि at the end of the day मेरो क्लाइन्ट पनि बढ्दै जानुहुन्छ जति बेला म बढ्दै जान्छु, उहाँको।